नमस्ते, कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ।
सिर्जना ज्ञान सागर हाई स्कुल, शिक्षामा गुणस्तरीयता, जीवनमा सुन्दरता।
फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो।
गोलढुङ्गा, काठमाडौँ।
आज पनि हामीसँग एकजना जनप्रतिनिधि ललितपुर जिल्लाको महान्काल गाउँपालिकाका अध्यक्ष गणेश केसी हामीसँग हुनुहुन्छ। उहाँ विभिन्न अवतारमा आउने गर्नुहुन्छ। मलाई उहाँलाई अवतारी भन्न मन लाग्छ, किनभने उहाँको जनप्रतिनिधिको भूमिका बाहेक अरू भूमिकामा नि उहाँ उत्तिकै दखल राख्नुहुन्छ। उहाँको कलाकारिता क्षेत्रको ब्याकग्राउन्ड जुन एकदमै प्रशंसनीय छ। कतिपय मान्छेहरूलाई यो कुरा उहाँको पृष्ठभूमि थाहा नहुन सक्छ। मैले यसको एकदमै उच्च प्रशंसा गर्छु। यो देशका धेरै कलाकारिता देखाउने ठाउँहरूमा उहाँ स्थापित हुनुभएको पात्र पनि हो। कसैले यसलाई चाहिँ फरक ढङ्गले लिन सक्छ, तर मैले निकै प्रशंसा गर्छु। र आज उहाँसँग पालिका सञ्चालनमा भएको आफ्नो दखल, विकास योजनाहरू अगाडि बढाइरहनु भएको छ। त्यो सँगसँगै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र खास गरी ललितपुर एउटा पर्यटकीय आफ्नै गन्तव्य पनि हो, त्यसमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, म पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
अनि यति बेलाको तत्कालीन फोकस दुईवटा आर्थिक वर्ष सकिएको, नयाँ आर्थिक वर्ष सुरु भएको अवस्थामा तत्कालीन यहाँको फोकस के छ? खास गरी विकास परियोजनाका हिसाबले डेभलपमेन्ट प्रोजेक्टहरूमा कहाँ कहाँ केमा फोकस छ यहाँको?
महान्काल गाउँपालिका भन्ने बित्तिकै सबैलाई ललितपुर जिल्ला भनेपछि सुगमताको झल्को जान सक्छ। तर महान्काल गाउँपालिका भूगोलको हिसाबले भन्ने हो भने कर्णालीको भूभागसँग दाँच्न मिल्ने खालको धरातलीय स्वरूप छ।
हजुर।
त्यसले गर्दा विकासमा पनि अलिकति पछि नै परेको अवस्था हो। हुन त कच्ची बाटाहरू सबैतिरबाट जोडिएका छन्, दक्षिण तराई झर्ने पनि र उत्तर काठमाडौँ भ्याली छिर्ने पनि।
हजुर।
तथापि ती बाटोहरूलाई पिच गराउनु पर्ने दायित्व छँदैछ र त्यो गाउँपालिकाको आर्थिक हैसियतले नभ्याउने कारणले गर्दा सङ्घीय प्रदेशसँग हामीले हारगुहार गरि नै राखेका छौँ।
हजुर।
र भर्खरै हामी आएपछि चाहिँ अब सुरुवात भएको छ, सुरुवात नै अन्त्य हो भन्ने विषयलाई मान्ने हो भने अबको केही वर्षभित्रमा सहज तरिकाले महान्काल पुग्ने बाटोहरू बन्नेछन्।
हजुर। हजुर।
त्यसको सँगसँगै महान्काल गाउँपालिका एउटा पर्यटकीय दृष्टिकोणले चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्थान पनि हो।
हजुर। हजुर।
त्यहाँ दुईवटा धार्मिक स्थानहरू छन् जो हाम्रो परापूर्वकालदेखि नै हिन्दू मार्गीहरूको आस्थाको केन्द्र।
हजुर। हजुर। हजुर।
एउटा कालेश्वर महादेव स्थान, जहाँ सतीदेवीको कण्ठपतन भएको कुराहरू उल्लेख छ।
हजुर। हजुर।
त्यस्तै अर्को हिन्दू मार्गीहरू तर्ने ठाउँ बैतरणी धाम,
हजुर।
त्यो पनि हाम्रो महान्कालमै पर्दछ।
हजुर।
र सँगसँगै तामाङहरूको लोङथोङ गुम्बा अनि त्यस्तै ऐतिहासिक गढी एउटा पनि छ, जहाँ जति बेला हिजो अङ्ग्रेजहरूसँग युद्ध गर्नको लागि बनाइएको किल्ला, हामी लामराङ गढी भन्छौँ, त्यो नाउँ गढीकै नामले त्यो परिचित छ, त्यो स्थान भयो।
हजुर। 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 हजुर।
त्यस्तै हाम्रो गाउँपालिकासँगै जोडिएको, फेरि गाउँपालिकासँगै जोडिएको एउटा गुफा छ, त्यो गुफा चाहिँ चमेरे गुफा, जसको भित्रको त्यो भूभाग हेर्ने हो भने हाम्रो नेपालको सबैभन्दा ठुलो गुफा भनिएको महेन्द्र गुफा भन्दा पनि अत्याधिक ठुलो गुफा, त्यसलाई पनि हामीले पर्यटकसँग जोड्नु छ।
हजुर। हजुर। हजुर।
अनि विभिन्न झरनाहरू जस्तो सिम्बा झरना, भारतले थोपे झरना, त्यस्तै पालाजु झरना लगायत काठमाडौँ भ्यालीदेखि लिएर तराईसम्म, तराईका भूभागसम्म देखिने विभिन्न डाँडाकाँडाहरू,
हजुर। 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 कुनै एक दुईटाको नाम?
जस्तो अब हामी त्यसलाई एउटा रमिती डाँडो भन्छौँ, बुर्जाको डाँडो भन्छौँ, होइन, यस्ता डाँडाहरू छन्।
हजुर।
बिमेरे चौर भए,
यहाँले हजुर पर्यटकीय उत्थानका लागि र पूर्वाधारमा यहाँले बनाएको सोच र गर्दै गरेको अभ्यास चाहिँ के हो?
त्यही त यी सबै भूभागहरूलाई जोडेर हामी सिङ्गो एउटा पर्यटकीय गाउँपालिकाको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। त्यस अनुरूप अब हामी कार्य त अगाडि गर्दै बढ्दै गइरहेका छौँ।
हजुर।
जस्तो कि सबै ठाउँलाई पहिला जोड्नको लागि त्यो मोटर बाटोहरू नै सबैभन्दा महत्त्वपूर्ण हो र सँगसँगै त्यसमा संरचनाहरू पनि निर्माण गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि वर्षेनी सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग हामी हारगुहार गरिरहेका छौँ।
हजुर।
तर एउटा विकासको अब अहिले 2072 को संविधानले हामीलाई स्थानीय सरकारको रूपमा परिकल्पना चाहिँ गरिदियो,
हजुर।
तर सबैतिरबाट बाँधेर राखिदियो, तिमीहरूको विकास तिमीहरू आफै गर भनियो, तर पैसा दिइएन। पैसा दिइन्छ जम्मा यिनै किनै प्रकारेण कर्मचारी पाल्ने चालु खर्चमा नै सबै सीमित हुने।
चालु खर्च। हजुर।
अब हामीले विकास गर्नको लागि आफ्नै आम्दानी चाहियो, आफ्नो आम्दानी हुने त्यहाँ कुनै स्रोत साधन त्यस्तो सधैँ छैन।
हजुर।
हामी कहाँ ढुङ्गाहरू छन्, प्राकृतिक स्रोतहरू, तर त्यसलाई पनि अब बाटोघाटो त पहिला राम्रो चाहियो।
हजुर। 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 हजुर।
अनि फेरि सरकारले के भनिदियो भन्दाखेरि सम्पूर्ण तिमीहरूकै हो भनिदियो, तर तिनवटा ज चाहिँ हामीलाई अधिकार दिएको छैन।
हजुर।
त्यो चाहिँ साझा अधिकारमा लगेर राखिदियो, हामीले एकल रूपमा त्यसलाई कार्यान्वयन गर्न सक्दैनौँ।
हजुर।
जस्तै जमिन, जल र जङ्गल हाम्रो सम्पत्ति भनेको तिनै हुन्, त्यो तिनैलाई हामीले चलाउने अधिकार छैन।
हजुर। एउटा पालिका अध्यक्षको के भन्ने हुन्थ्यो?
मैले अलिकति त्यस कारणले गर्दाखेरि हामीले हारगुहार गर्ने त सङ्घ प्रदेशसँगै हो, तर विडम्बना कहाँनिर हो भन्दाखेरि सङ्घ प्रदेशमा आफ्नै क्षेत्रको, आफ्नै जिल्लाको अथवा आफूले भने टेर्ने मन्त्री नभइकन काम नहुने अवस्था रहेछ।
हजुर।
किनकि त्यो हामीले अनुभव गरिसक्यौँ। हामी गाउँपालिकाबाट हामीलाई यो विकासको चाहिँ अति अपरिहार्य छ भनेर यी बाटाहरू, यी मठ मन्दिरहरू, यो ठाउँहरूको यो गरेमा यस्तो यस्तो हुन्छ भनेर हामी लेखेर दिन्छौँ, पठाउँछौँ, पुर्याउँछौँ।
हजुर। दिन्छौँ।
आफै म धाएको छु फेरि हरेक मन्त्रालयमा। अनि हुन्छ चाहिँ के भन्दाखेरि ती हामीले भनिएका जति चाहिँ के पनि हुँदैनन् विकास। त्यो नाम नामेसी विवरण जो आउँछ बजेटमा हामीले भनेका चाहिँ कुनै पनि हुँदैनन्। तर अमुक कुनै एउटा उनका पार्टी विशेषका नजिकका मान्छेहरूले गएर चाहिँ खुसुक्क चुरोटको त्यो बट्टा च्यातेर लेखेको टुक्रामा लेखेर दिएको चाहिँ आइदिए हुन्छ। हेर्नुहोस्, यसरी चाहिँ यसले पनि के भइदियो भन्दाखेरि हाम्रो आवश्यकता एकातिर, बजेट अर्कोतिर।
हजुर।
त्यस कारणले पनि हामीले देखिने गरी जुन हाम्रो काम गर्ने सोच हो, त्यो सोचमा चाहिँ अलिकति अप्ठ्यारो परिरहेको
आम पालिका अध्यक्ष र मेयरहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हेर्दा एउटा पालिका अध्यक्ष अथवा मेयरको मूल पिरलो या रनको चाहिँ के हुन्छ? जसरी यहाँले अहिले केही कुराहरू चाहिँ उजागर गरिरहनु भएको छ नि, उसको मूल पिरलो चाहिँ के हुन्छ भन्ने लाग्छ, जो आफूले यहाँले पनि भोगिरहनु भएको छ?
छ। यो त भने मूल पिरलो भनेको हामी जब जनतालाई हामीले त के गर्छौँ भनेर आएको छौँ नि त, गर्नको लागि त काम पैसा नभइकन त केही गरिँदैन। अन्तिममा संसार सारा जे छ सबै धनैभित्र लुकिरहेछ, धन भएन हुने कुरा हो। अब धनको लागि मैले अघि नै भनिहालेँ, हामीसँग आम्दानी गर्ने कुनै बाटोहरू छैनन्। तर जहाँबाट आउने हो त्यो आउने ठाउँबाट हामीले भनेको कुरामा सुनवाई नभएपछि बडो गाह्रो हुँदो रहेछ। तैपनि अब थोरै पैसाले अब साँच्चै भन्ने भने एउटा गाउँपालिका, हाम्रो जस्तो गाउँपालिकाले वार्षिक रूपमा अराउन्ड 5 करोड, 5 करोडभित्र हामी सीमित रहेर विकास निर्माणका काम गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। यसपालि यहाँको स्वास्थ्यको र शिक्षाको बजेट अलग अलग मोटामोटी कति कति रेन्जमा छ?
अब शिक्षाको चाहिँ लगभग लगभग 18-19 करोडकै होला, स्वास्थ्यको करिब 2.5 प्लस त हामीले थपेको छ, लगभग 3 करोड अराउन्ड
शिक्षाको 18 करोड होइन?
18 करोड जति होला।
शिक्षाको त
अब यसो हुन्छ, शिक्षामा पनि खासै 18 करोड बजेट भए तापनि त्यो सबै सशर्त अनुदानमा आउँछ, सबै चालुमा जान्छ।
भनेको चालु खर्च, चालु खर्चमा। हजुर। ए हजुर।
त्यसबाट कुनै विकास निर्माण आदि इत्यादि केही गर्न पाउने होइन। त्यहाँ भएका टिचरहरूलाई तलब भत्ता अनि सेवा सुविधा अनि प्लस अब अलिकति स्कुलहरू सञ्चालनको लागि सञ्चालनार्थ खर्च भनेर आएको हुन्छ, तिनै खर्च मात्रै हुन्।
हजुर। अनि यहाँले जसरी आफ्नो पर्यटकीय पहिचान महाङ्कालको पहिचानको चाहिँ कम्पोनेन्टहरू खुलाउनु भएको थियो, त्यसरी नै कृषिमा महाङ्कालको आफ्नो पहिचान परिचय चाहिँ के हो, खास गरी फलफुल तरकारी लगायतका विषयमा अलिकति बताइदिनु न।
महान्काल गाउँपालिका फेरि कृषि क्षेत्रमा पनि अब्बल नै म चाहिँ भन्न चाहन्छु, रुचाउँछु। अब्बल यस अर्थमा कि कफी भन्ने बित्तिकै नेपालको गुल्मी जिल्लामा सबैभन्दा बढी उत्पादन हुन्छ भनेर सामान्यतया मान्छेले बुझ्नुहुन्छ। अनि अर्को ललितपुरमा पनि हुन्छ भनेर बुझिन्छ। ललितपुरमा कुन भेगमा हुन्छ भन्दा महान्काल भेगमै हुन्छ। र त्यो पनि नेपालकै सबैभन्दा अब्बल कफी, जुन कफी चाहिँ फेरि अर्ग्यानिक, हाम्रो महान्काल गाउँपालिका
कति करोड अथवा यति करोड भनेर मोटामोटी त्यस्तो केही?
त्यसको टेन्टेटिभ त त्यो 6-7 करोड रुपियाँ चाहिँ लगभग विदेशी मुद्रा नै भनौँ किनकि विदेशै जान्छ त्यो कफी फेरि, त्यो पनि विदेशै जान्छ।
त्यही पनि त कम कुरा होइन।
एउटा कफी भयो। अनि सँगसँगै अहिले चियाको खेती पनि पछिल्लो समयमा अलिकति लगाउन साथीहरूले खोज्नु चाहिँ भएको छ, तर त्यसलाई खासै उ गर्नु पाएको छैन।
तरकारी फलफुलमा चाहिँ के छ?
तरकारी फलफुल भन्दा पनि अझ हाम्रो त्यहाँको महत्त्वपूर्ण खेती भनेको अहिले लौटसल्ला, त्यो चाहिँ जडीबुटीको रूपमा त्यो बारीमै आफ्नो भनौँ पाखरेको पाखो लगायत इभन उनीहरूले खेती गर्ने पाखोमा के अरे बारीमा समेत त्यहाँका कृषकहरूले लगाउन थाल्नु भएको छ
जडीबुटी। हजुर, भनेको भ्यालीको नजिक जडीबुटीमा दखल राख्ने महाङ्काल हो।
एकदम। अब अहिले सबैभन्दा बढी बागमती प्रदेशभित्र नै हेर्ने हो भने लौटसल्लाको खेती गर्ने वास्तवमा महाङ्काल मात्रै हो र
लोडसल्लापछि अरू जडीबुटीहरू के के हुन्छ?
अरू त्यस्तो खासै खेती चाहिँ को रूपमा त गरिएको छैन। तर धसिङ्गरे के के अनि अर्को के सतवरी आदि इत्यादि के के का खेतीहरू चाहिँ गरिएको छ, तर त्यो त्यति गुणात्मक रूपमा त्यो सङ्ख्या क्वान्टिटीको रूपमा धेरै चाहिँ होइन।
सिग्निफिकेन्ट छैन।
थोर बहुत चाहिँ जडीबुटीतिर पनि केही कृषकहरू आकर्षित चाहिँ भएका छन्।
अब यहाँले अघिल्लो 2 वर्षमा सञ्चालन गरेका मोटा परियोजनाहरू के के, मूल मूल परियोजनाहरू शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा अघिल्लो 2 वर्ष के के गर्नुभयो र यसपालि चाहिँ यहाँले आफ्नो प्रोजेक्सनमा राखेका विकास परियोजना के के छन्?
मैले अघि नै भनिहालेँ, हामीसँग धेरै पैसा नभएको कारणले थोरै गरियो, थोरै गरी स्मल is beautiful. थोरै पैसाले पनि हामीले जो सुन्दर कामहरू चाहिँ गर्न अर्थपूर्ण चाहिँ गरियो जस्तो चाहिँ मेरो ठम्याइ छ।
त्यो पनि अर्थपूर्ण रहन्छ नि त परियोजना।
जस्तो महाङ्काल गाउँपालिकाको परिसर वरिपरि धुलो ठाडो अथवा व्यवस्थित छँदै थिएन। अहिले हामीले गाउँपालिका वरिपरि परिसर अत्यन्तै सफा सुन्दर ढलान अथवा लगायत बाग बगैँचा सहितको निर्माण गरेका छौँ।
हजुर। हजुर।
गाउँपालिकासँगै पूर्वपट्टि रहेको एउटा मूल खोलो भन्छौँ हामी, त्यसलाई टुङ्गुन खोलो पनि भन्छौँ।
हजुर।
त्यो टुङ्गुन खोलो वर्षायाममा कैयौँ दिनसम्म पनि मोटरहरू वारिपारी गर्न नसक्ने अवस्था थियो।
हजुर।
अहिले लगातार हामीले आएपछि दुई ठाउँमा कलभर्ट हाल्यौँ। त्यो कलभर्टको कारणले गर्दाखेरि हिउँद बर्खा नै अब गाडी रोकिनु परेको छैन।
हजुर।
त्यस्तै धामी खोलोमा अर्को कलभर्ट निर्माण गऱ्यौँ दुई ठाउँमा। एउटा महाङ्काल गाउँपालिकाको वडा नम्बर 6 को पुरानो एउटा वडा, यस्तो वडा कि त्यो वडामा जानको लागि अर्को गाउँपालिकाबाट परिक्रमा गरेर जानु पर्थ्यो।
हजुर। हजुर।
हामी आएपछि हामीले घोषणा गऱ्यौँ 2 वर्षभित्रमा यो बाटो हामी जसरी नै जोड्छौँ नभन्दै त्यसमा चाहिँ प्रदेश सरकारको पनि केही आर्थिक सहयोग रह्यो। 2 वर्ष पुग्दा नपुग्दा हामीले बाटो अहिले जोड्यौँ, जसले गर्दाखेरि करिब 1 घन्टाभन्दा बढी 1.5 घन्टा जति मोटर बाटोमा घुमेर जानुपर्ने स्थानमा अहिले मात्र 8 मिनटमा हामी त्यो बाटो पार गर्ने गरी त्यसलाई पनि मूल महाङ्कालमा जोड्न सफल भयौँ।
हजुर।
त्यो हाम्रो एउटा गर्वको विषय छ। अनि त्यस्तै अघि नै मैले चमेरो गुफाको कुरा गरेँ, त्यहाँ जाने मोटर बाटोको लागि अब लगभग लगभग हाम्रो यसैपालि त्यहाँ पुर्याउने लक्ष्य थियो। अलिकति वर्षा चाँडैबाट भएको कारणले गर्दाखेरि हामी त्यसमा सफल भएनौँ, तर यस नजिकै हामी पुगेका छौँ अर्को साल, त्यो पनि अब हामी जोड्छौँ।
अब
अब
स्थानीय अलिकति
अनि त्यो सँगसँगै हामीले चाहिँ के नेपाल सरकारले अघि शिक्षाको कुरा आयो, शिक्षामा जम्मा खाजाको रूपमा बालबालिकालाई 15 रुपियाँ मात्रै दिने गरिएको छ। त्यो 15 रुपियाँले बेचरा खाजा खान पुगेन, 10 रुपियाँ थपिदिएदेखि हामी खाजा खुवाउँथ्यौँ भने सबै विद्यालयहरूको धारणा आएर हामीले 10 रुपियाँ थपिदियौँ, जो 22-25 लाख रुपियाँ त्यो जाँदो रहेछ वार्षिक रूपमा।
अहिले 25 छ।
अहिले हामीले 25 पुर्याएका छौँ। यसैपालिबाट सायद मलाई लाग्छ त्यो स्वास्थ्य क्षेत्रमा सबैभन्दा पहिला हामी नै हौँ जस्तो मलाई लाग्छ। 6वटा वडाको 100-100 जना जो अत्यन्तै तल्लो निम्न वर्गका जनताहरूलाई चाहिँ हामीले पूर्ण के भन्छ त्यो के अरे स्वास्थ्य सम्बन्धी बिमा, पूर्ण बिमा त्यो चाहिँ गाउँपालिकाले गरिदिने गरी त्यो पनि बजेटको व्यवस्था यसपालिबाट गरिएको छ।
हजुर। हजुर।
अब अहिले फेरि वडा नम्बर 3 जुन हाम्रो गोठिल केन्द्रबाट 2 हुँदै 1 सम्म जाने गरी मोटर बाटो पिच गर्ने योजनाहरू प्रमुख योजनाको रूपमा यसपालिबाट कार्यान्वयन हुँदैछ।
अब एक दुईवटा अलिकति सवाल शिक्षामा, स्थानीय पाठ्यक्रमको चाहिँ अवस्था, गुणात्मक र त्यसको अभ्यास के छ कि त्यो सञ्चालन भयो कि अथवा के छ?
हजुर, अब यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि गत साल पनि हामीले स्थानीय पाठ्यक्रम बनाउने भन्ने योजना चाहिँ थियो, यसमा हामी चुकेकै हो, किनकि गल्ती भएको कुरालाई हामीले बनाइसक्नु पर्थ्यो। तर यो अहिलेको यो चालु आबोमा चाहिँ हामी तयार गर्ने गरी हामी तयारी हालतमा अगाडि बढेका छौँ। यसपालि बजेट पनि व्यवस्था गरेका छौँ।
अर्को विषय, यो जनप्रतिनिधिहरूका सबैका छोराछोरीहरू यो सामुदायिक विद्यालयमा भर्ना गर्ने अभियान पनि केहीले गरे, दुई चारवटाले गरे। मैले यसमा सयौँवटा पालिकाहरूसँग मैले एउटा अब्जर्भेसन पनि गरेँ, यसमा सर्वे पनि गरेँ। धेरै जसोले यो व्यवहारिक छैन, डिसिजन गर्ने उहाँहरूको कुरा पनि भनेर भन्नुहुन्छ। यो सवालमा चाहिँ यहाँको आफ्नो धारणा र यसबारेमा केही छलफल बहस भएको छ कि के छ?
अब सबैभन्दा अब हाम्रो चाहिँ पालिकामा यो बारेमा छलफल बहस खासै गर्न जरुरी पनि म किन देख्दिनँ भन्दा जम्मा हाम्रो गाउँपालिकाभरिमा एउटा मात्रै छ तपाईँको निजी विद्यालय।
निजी विद्यालय।
त्यो निजी विद्यालयमा केही जनप्रतिनिधिहरूलाई पाए पर्दो हो, त्यसमा अपवादमा रूपमा भए अब थाहा भएन, नत्र भने खासै त्यस्तो खालको यो
यहाँले यहाँकै जस्तो मेजोरिटी अथवा अलमोस्ट अल सबै सामुदायिक विद्यालय भवन भएको, सामुदायिक विद्यालय भएको अरू पालिकाहरू यहाँको यकिनमा छ?
सामुदायिक विद्यालय
जसरी यहाँको एउटा मात्र निजी छ, बाँकी सबै सामुदायिक छ नि, त्यस्तै अरू चाहिँ हजुरसित मिल्दोजुल्दो कुनै
सामुदायिक छन् सबैमा छन्। मलाई त के लाग्छ भन्दा हाम्रो ललितपुरको दक्षिणी भेगमा रहेका तिनवटा गाउँपालिकामा एउटा मात्रै होला सायद सामुदायिक विद्यालय, हाम्रो महाङ्कालमा मात्रै।
कुन कुन छ?
अझ बागमती र कोन्जीसम्म त निजी सायद बागमती र कोन्जीसम्म मलाई लाग्छ एउटा पनि छैन अझ।
निजी भएको
भनेपछि हाम्रो सरकारी स्कुल मात्रै हुन् त्यहाँ पर्दैन।
भनेपछि यो यसमा चाहिँ छलफलकै विषयमा पर्दैन यो युनिकनेस।
यो चाहिँ विषयमा खासै छलफल गर्न पर्ला जस्तो मलाई लाग्दैन।
हजुर। अब यहाँको आफ्नो पालिकाको विकासको गुरु योजना अथवा मास्टर प्लान अथवा डिपिआर गरेको केही अवस्था छ? यस सवालमा चाहिँ के छ यो विषय?
म आएर चाहिँ खासै त्यसको गुरु योजना बनाइएका त छैन। अब अघिल्लो पाला जो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँको नेतृत्वमा एउटा गुरु योजना बनिया भन्ने कुरा सुनिया मात्रै हो, अहिलेसम्म त्यो हामीले प्राप्त गरेको छैन।
हजुर। हजुर।
बन्यो बनेन, त्यो कागजमा मात्रै सीमित रह्यो अथवा के भयो त्यो उहाँले जान्ने कुरो हो, हामीलाई हाम्रो हातमा त्यो प्राप्त भएको छैन।
हजुर। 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 हजुर।
र गुरु योजना बनाउनको लागि भन्दा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि गुरु योजना बनाउनलाई सिङ्गो गाउँपालिका गुरु योजना बनाउँदा करोडौँ रुपियाँ खर्च हुन्छ।
हजुर। हजुर।
त्यसलाई चाहिँ म के भन्छु भन्दा वेस्टेज भन्छु क्या, त्यो खर्च त्यो वास्तवमा हामी कहाँ करोड भयो भने त कतिवटा बाटोघाटोहरूलाई हामी मेन्टेनेन्स गर्न सक्छौँ।
हजुर।
त्योभन्दा पनि जहाँनिर जे आवश्यकता छ, जस्तो कुनै ठाउँमा जाने बाटोलाई के गर्ने, कुन ठाउँमा पुल के बनाउने, त्यो तुरुन्तै आवश्यक पऱ्यो भने गरिहाल्ने, एक्सनमा के जेको छ तपाईँको डिपिआर बन्छ त्यसको कार्यान्वयन सँगसँगै गरिहाल्ने, त्यो भनेको वास्तवमा यथार्थ फरक पनि हुन्छ।
हजुर। हजुर। हजुर।
र अहिले इन टोटलमा नेपालभरि नै एउटा यो बडो यो दुःखको विषय पनि छ। हेर्नुहोस्, हामी डिपिआरको जुन गुरु योजनाको कुरा गर्छौँ नि, अनि अधिकांश अलिकति घोटाला यहीँ भयो भनेर तपाईँहरू जस्ता मिडियाकर्मीहरूले पनि त्यतै आउनु भएको छ, अनि जनताहरू पनि त्यतै आउनुहुन्छ, अनि भोलि आउने मलेपले पनि त्यतै औँलाइदिन्छ।
हजुर।
अनि मलाई नि हो जस्तो लाग्न थाल्यो कि त्यो कुरा यसो साइडमा बुझ्दा। त्यही भएर म चाहिँ ठुलो गुरु योजना भन्दा पनि
हजुर।
योजना कहाँ बनाउने हो भन्दा आफ्नो दिमागमा बनाउने हो। मेरो नेतृत्वमा मैले 5 वर्षभित्रमा यो यो काम गर्छु भनेर जसरी यहाँको मिडिया सामु मैले बोल्छु, त्यसै गरी मैले जनता सामु पनि बोल्छु र त्यही कार्यान्वयनको पक्षमा पनि सँगसँगै लिएर गएपछि आफै त्यो बनिहाल्छ। गुरु योजना
अहिले यो कार्यकालको अन्त्यसम्म महाङ्कालको स्वरूप कस्तो हुन्छ भनेर यहाँले भिजुअलाइज गरेको चित्र पब्लिकलाई भनिदिन मिल्ने छ?
एकदम मजाले मेरो अब लगभग 2 वर्ष चान्चुन नै भइसक्यो। अब 2 आर्थिक वर्षको कार्यक्रम पनि अब हामी भर्खर दोस्रोमा जाँदैछौँ, एक आर्थिक वर्षको काम मात्रै खास भयो, दोस्रो त भर्खर हामी कार्यान्वयनको पक्षमा छौँ। मलाई लाग्छ मेरो त्यो कार्यकालभरिमा महान्काल गाउँपालिकाको कुनै पनि वडामा जाने मोटर बाटोहरूमा होचोभन्दा होचो कार सरर रोड पुग्छ र त्यो पनि हिउँद बर्खा
All weather.
All weather चलाउँछु भन्ने मेरो पहिलो टार्गेट। दोस्रो, कमसेकम महान्काल गाउँपालिकाको शैक्षिक अवस्था अहिलेको जुन नेपाल सरकारले अस्ति मात्रै निकालेको एसएईको जुन 52% रिजल्टलाई हामीले अलिकति मिट गर्न सकेनौँ होला, त्योभन्दा झनै झनै नियरली पुर्याएनौँ, तर त्योभन्दा पनि अझ राम्रो रिजल्ट शिक्षा क्षेत्रमा निकाल्छौँ।
हजुर।
स्वास्थ्य क्षेत्रमा अघि नै मैले भनिहालेँ, यसै पालिबाट हामीले लागू गरिसक्यौँ 100 जना प्रत्येक वार्ड वडाबाट। हामी कहाँ खासै घरधुरी सङ्ख्या धेरै पनि होइन, त्यो 100 जना 600 घरधुरीलाई भनेको झन् झनै एक तिहाई घरधुरीहरूले त निःशुल्क चाहिँ सेवा पाउने भए। अब त्यसरी त्यो बढाउँदै लगेपछि स्वास्थ्य क्षेत्रमा कुनै समस्या रहँदैन भन्ने मेरो ठम्ब्याइ छ। अनि गाउँपालिकासम्म मोटर बाटो कमसेकम मेरो, हामीले त पहल मात्रै गर्ने हो, फेरि हामी लगानी चाहिँ गर्न सक्ने अवस्थामा होइनौँ। सङ्घ प्रदेशसँग हातगुहार गरेर अबको बाँकी समयभित्रमा पिच बाटोलाई त्यहाँसम्म पुर्याउने र हामीले कमसेकम हरेक वडामा गाउँपालिकाबाट वडामा जाने मोटर बाटोहरू चाहिँ सबै ठाउँमा पिच वा ढलान यति चाहिँ हामी कम्तीमा गर्छौँ र गाउँपालिकामा लाई एउटा सुन्दर पर्यटकीय गन्तव्यको रूपमा हामी चाहिँ एउटा विकास गराएर अहिलेको जुन फ्लोभन्दा कमसेकम 100 गुणा बढी मान्छेहरू त्यहाँ आवत जावत गर्ने खालको वातावरण चाहिँ बनाएर कमसेकम एउटा समृद्ध महान्काल नभए तापनि समृद्धितिर लम्किँदै गरेको महान्कालको रूपमा हस्तान्तरण गर्ने चाहिँ हाम्रो योजना छ।
हजुर। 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 अब हिजोको निर्वाचन अगाडि चाहिँ परिकल्पना गरेको कुरा र फिल्डमा प्र्याक्टिस गर्दा चाहेर पनि गर्न गाह्रो कुरा चाहिँ के कुरा रहेछ?
यो गाह्रो विषय भनेको त सबैभन्दा पहिले पैसा नभएपछि गाह्रो भइहाल्यो। दोस्रो कुरो चाहिँ
अनि यो कुरा चाहिँ हिजो मैले यस्तो सोचेको थिएँ, तर यो हिजो सोचे जस्तो चाहिँ ठ्याक्कै फिल्डमा आएपछि यस्तो नहुँदो रहेछ भन्ने आफ्नो केही मनमा फिलिङ त हुन्छ।
त्यो एकदम त्यो दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि हाम्रो नेपालीहरूको चाहिँ अब मानसिकतालाई चाहिँ अलिकति चेन्ज गर्न नसकिने नै रहेछ। फेरि अब कस्तो हुन्छ त गाइडेड के गाइडेड, कुनै एउटा पार्टीबाट गाइडेड, कुनै एउटा धार्मिक सम्प्रदायबाट गाइडेड, मेरो गोरुको 12 टका हुँदैन, त्यो त त्यो फलानु पार्टीले त्यो कहाँ हुन्छ त्यसले भनेर त्यसो रह्यो भन्ने त्यो कस्तो भन्दाखेरि त्यो मानसिकता नै नेगेटिभ मानसिकता के, त्यो नेगेटिभ मानसिकतालाई चेन्ज गर्न चाहिँ बडो गाह्रो हुन्छ के।
साह्रै सटिक कुरा गर्नु। ए, अलिकसम्मको
अनि त्यो के हुन्छ भन्दाखेरि जस्तो मैले केही राम्रो गर्न लाग्यो हो कि होइन भन्दा हो, अनि यसो तिमीलाई फाइदा हुन्छ हुन्छ, त्यसो भए ल त तिम्रो यो यति चाहिँ यसो गरौँ त, त्यो त कहाँ हुन्छ र, किन भन्दा त्यो चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि काम भयो भने त त्यो श्रेय कसले लिन्छ भन्दा त यो फलानु पार्टीको फलानु चाहिँ अध्यक्षले लिन्छ भनेर व्यक्तिमा जाने रहेछन् कि व्यक्ति र अनि त्यो पार्टीलाई दाँजेपछि अनि ठ्याक्कै फरक हुने बित्तिकै अनि आफूलाई फाइदा हुने भए पनि सकभर बार लगाउने, यो चाहिँ चिर्न चाहिँ बडो कठिन नै हुने रहेछ।
अब यो कार्यक्रम हेरिरहने आम चाहिँ पालिकाको नेतृत्वहरू, प्रमुख प्रशासकीय अधिकृतहरूलाई आफूले आर्जन गरेको ज्ञान र अनुभवबाट यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ है चाहिँ भनेर चाहिँ यहाँले भन्ने कुरा केही छ? आफ्नो अनुभव र चाहिँ प्र्याक्टिसले उहाँहरू सबैलाई काम लाग्ने।
मेरो अनुभव एकदम एकदम यहाँले चाहिँ यो चाहिँ कुरो चाहिँ बडो अत्यन्तै सान्दर्भिक विषय पनि हो। मैले यसमा अलिकति भावनामा बहेर बोल्दाखेरि अलिक कडा पनि हुन जाला होइन, त्यसमा म पहिले सबैसँग क्षमा पनि माग्न चाहन्छु। मादल दुईवटा हात नभइकन बज्दैन भन्ने एउटा उखान छ, ताली दुवै हात पड्केपछि बज्छ। अहिलेको सङ्घीय सरकारले के परिकल्पना गरिदियो भन्दाखेरि जनप्रतिनिधि एउटा पाटो एउटा हात र कर्मचारी अर्को हात, यी दुवैको तालमेल मिल्यो, विकास निर्माण आदि इत्यादि सबै कुराहरू सहज तरिकाले भयो। अनि एउटा अलिकति त्यहाँ स्वार्थ, अब मैले अघि नै स्वार्थ त्यहाँ राख्ने बित्तिकै कुरो मिलेन। हेर्नुहोस्, अब कतिपय ठाउँहरूमा होला जनप्रतिनिधिहरू पनि के चाहन्छन् भन्दाखेरि चुनावमा अलिकति खर्च गरेर आएकै हो, अलिअलि पैसा उठाउनै पर्छ भनेर यो बाटो पनि चाहने। अब हामी पढेर लेखेर दुनियाँ दुःख गरेर आएको हो, यही बेला कसले कमाउनु अलिअलि कमाउनुपर्छ भन्ने कुरो मिल्यो भने सहजता पनि देखिएला, तर त्यहाँ विकास निर्माण अथवा फरक चाहिँ देखिँदैन। फेरि उयो जम्मा के हुन्छ, काम स्मुथली भएको देखिन्छ, मजाले चल्या देखिन्छ, तर परिवर्तन देखिँदैन। अब केही जनप्रतिनिधिहरू, अब जस्तो मैले त हेर्नुहोस् अहिलेसम्म जीवनमा कहिले पनि कुनै पनि जनताले एक रुपियाँको लागि पनि यसले घुस खायो अथवा घुस माग्यो अथवा यहाँ घोटाला गर्यो भनेर भन्छ भने म जीवनमा राजनीति नगर्ने गरेर राजनीति लेखेर हिँड्न सक्ने मान्छे होइन। अब हामी चाहिँ के चाहन्छौँ, परिवर्तन चाहन्छौँ नि त। अनि कर्मचारी साथीहरू चाहिँ त्यो कुरो मेल नखाने रहेछ कि। मैले अघि नै त्यो पृष्ठभूमि बताएको थिएँ, किन मेल नखाने भन्दाखेरि अब हामी के चाहन्छौँ, हरेक कुराहरू फजुल खर्च नगर्ने, हरेक कुरामा हामी जोगाउनुपर्छ, चाहे त्यो एउटा भनौँ न तेल हाल्ने कुरा होस्, चाहे त्यो सामान खरिद गर्ने प्रक्रियामा होस्, फजुल सामान किन्ने किन्ने होइन, अथवा हामी हिँडडुल गर्छौँ अथवा विभिन्न टिओसिओ भन्ने अब त्यो प्रक्रियाहरू छ त्यसमा कुराहरू होस्, अथवा जेसै कुराहरू होस्, ती सबै कुराहरूमा हामी नियन्त्रण हुनुपर्छ भन्ने चाहिँ हाम्रो ठाउँमै हुनसक्छ। उहाँहरू के कहाँ यो त हामीले खानलाई बनाएको बाटो हो, त्यसले यो त कहाँ बन्द गर्नुहुन्छ र?
यो त हाम्रो अधिकारको कुरा हो नि भने जस्तो। अनि यिनीहरू चाहिँ अलिकति बाजिएपछि अनि
यहाँले भन्न खोजेको भित्रको र्याङठ्याङ मिल्यो भने पब्लिकको कुरा मिल्दैन होइन, पब्लिकको कुरालाई मिल्यो भने भित्रको र्याङठ्याङ मिल्दैन।
बस यसरी चाहिँ यो समस्या भनेको यहाँनिर हो। त्यसले गर्दाखेरि म सम्पूर्ण कर्मचारी साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि राष्ट्र सेवक हो, राष्ट्रको सेवा गर्नु नै तपाईँहरूको धर्म हो। सरकारले तलब भत्ता त दिएकै छ होइन, थोर बहुत सुविधा लिगल्ली रूपमा लिने त्यो पनि दिएको छँदैछ। त्यसमा यदि चित्त बुझाएर तपाईँले पनि हरेक पालिकालाई तपाईँले साथ दिनुभयो भने मलाई लाग्छ विकास निर्माणको दृष्टिकोणले हुने जुन प्रतिशत हो त्यो वार्षिक प्रतिशत हो, त्यो प्रतिशतमा वृद्धि हुन्छ भन्ने चाहिँ मेरो चाहिँ पूर्ण ठम्ब्याइ छ।
हजुर, अन्तिममा जाँदा जाँदै यहाँले केही भन्न खोजेको र मैले सोध्न छुटाएको विषय केही छ?
लगभग लगभग चाहिँ सबै नै कुरामा यहाँले
पालिकावासीलाई के भन्न चाहनुहुन्छ?
छाइसक्नु भएको छ। पालिकावासीहरूसँग चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दा अहिलेको यो करेन्ट एउटा सिचुएसन चाहिँ यहाँ उठेन, यो यहाँलाई थाहा पनि भएन होला। महान्काल गाउँपालिकाले अहिले दुग्ध व्यवसायीहरूलाई प्रति लिटर 20 पैसाको दरले कर लगाउने भनेर हामीले एउटा अस्ति गाउँ परिषदले पास पनि गऱ्यौँ गाउँसभाबाट। र त्योभन्दा पूर्व नै हामीले दुध व्यवसायीहरूबाट अनुमति लिएको, यदि पैसा चाहिँ तिमीहरूलाई उठाउने कि नउठाउने उठाउने, त्यसको लागि हामीले पनि अहोरात्र खटेर राति 12 बजे भए पनि तपाईँहरूका दुध तरकारी खुवा आदि इत्यादि अथवा टोल टोलमा अथवा मेन बाटोहरू जहाँ जहाँ बन्द छन् ती बन्द बाटोहरूलाई हामीले पनि दुःख नमानिकन रात बिरात खोलिदिने, त्यो बापत तपाईँहरूले कमसेकम गाउँपालिकालाई अलिकति आर्थिक राहत दिने, त्यो भनेको पर लिटर 20 पैसा त्यो रेन्जमा दुग्ध व्यवसायीहरूले तिर्ने भन्ने सहमति गरियो र त्यो सहमति अनुसार हामीले 20 पैसा कर लगायौँ र केही साथीहरूले चाहिँ त्यसलाई ठ्याक्कै उल्टो बनाएर यो त जनतालाई डाइरेक्ट कर लगायो। ल कच्चा पदार्थमा, कृषि कच्चा पदार्थ र दुग्धजन्य कच्चा पदार्थमा कुनै पनि हालतमा स्थानीय शासन के अरे सरकारले लगाउन पाउँदैन भनेर
भनेको डबल स्ट्यान्डर्ड भयो।
अलिकति मिडियाबाजी भयो। त्यो कुरो बल्ल हिजोको दिन, हिजो ठ्याक्कै आज म तपाईँसँग बोल्दैछु, हिजो मात्रै यो बारेमा अलिकति चिर्ने अवसर पाएँ र त्यसबाट धेरै साथीहरूले बल्ल चित्त चाहिँ बुझाउनु भएको छ। र वास्तवमा हामी गाउँपालिका त्यसै समृद्ध हुँदैन, मैले अघि नै भनिहालेँ हामीले त्यहाँ केही परिवर्तन गर्नु छ भने हामीले पनि केही कन्ट्रिब्युसन पक्कै पनि गर्नै पर्छ। आज विकसित मुलुकहरू विकास भएको हामी देख्छौँ, अमेरिका समृद्ध भयो रे, तर कसरी भयो भन्दा अमेरिका जस्तो मुलुक समृद्ध किन नहोस् त? हामी चाहे खेती किसानीबाट गरेको आम्दानी होस्, चाहे त्यो भैँसी दुहेर उत्पादन गरेको दुध होस्, या हामीले जागिर खाएर कमाएको पैसा होस्, व्यापार गरेर पैसा र आर्जन गरेको पैसा होस्, या उद्योगबाट उत्पादन गरेको माल सामान बेचेर कमाएको पैसा होस्, हरेक पैसाको 25% कम्तीमा सरकारलाई बुझाउँछौँ र पो त्यो मुलुक धनी छ, समृद्ध छ। अनि पो चाहेको जति खोजेको जति, चाहे बेरोजगार हुन्, चाहे वृद्ध वृद्धा हुन्, चाहे स्वास्थ्य उपचारको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, सबै ठाउँमा सरकारले हात फुकाएर दिन सक्छ। अब हामी जहाँ जे छ त्यहीबाट उठाउने हो, हामी कहाँ त्योभन्दा कर उठाउने विकल्पै छैन। त्यो पनि किसानलाई नलगाएर व्यवसायले कर लगाउँदा पनि जुन साथीहरूलाई जुन अलिकति दुविधा छ भने यसमा दुविधा नरहनु होला, किनकि हामीले जम्मा व्यावसायिक कर, स्थानीय शासन सञ्चालन ऐनको कर उठाउने एक नम्बर बुँदामा व्यवसाय गरे बापत कर गाउँपालिकाले लिन सक्नेछ भन्ने ठाउँमा टेकेर उठाउन खोजिएको हो।
हजुर हजुर,
र यसबाट ठुलो पैसा पनि 10-15 लाख रुपियाँ बढीमा उठ्ला वार्षिक। त्यो पैसाले हामीलाई हुने केही होइन,
एउटा
तैपनि कमसेकम बिस्तारै बिस्तारै थोपा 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 मिलाएर समुद्र बने जस्तै हामी सानसाना यी इभेन्ट्सहरू जोडेर महाङ्काललाई समृद्धि बनाउने हाम्रो लक्ष्य हो र यसमा साथ र सहयोग गर्नुहुनेछ भन्ने मैले महाङ्कालवासी सम्पूर्ण आम जनसमुदायमा म अनुरोध गर्न चाहन्छु तपाईँहरूकै कार्यक्रम मार्फत।
अभ्यास सुरु हुन्छ। यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल रहोस्, यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका पालिकावासी सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि तपाईँ लगायत तपाईँको फ्रन्टलाइन टेलिभिजन सबैलाई यहाँसम्म बोलाएर महान्काल गाउँपालिकाको बारेमा जुन आफ्ना विचारहरू पोख्ने राख्ने र गाउँपालिकालाई सर्वसाधारण अथवा लोकलाइजेसन गर्ने सवालमा जुन यहाँले हामीलाई सम्झिनु, यसको लागि पनि तपाईँलाई लगायत तपाईँको टेलिभिजनलाई पनि विशेष धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश केसी, ललितपुरको महान्काल गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ।
नमस्ते,